नमस्कार दाजुभाइ दिदीबहिनीहरू, नेपालभरिबाट संसारभरिबाट हेर्नुहोस्। आज म तपाईँहरूलाई एउटा नयाँ कुरा देखाउँदैछु। नयाँ कुरा त होइन, पुरानै कुरा हो, तर हामीले राष्ट्रिय आविष्कार केन्द्रमा गरेको नयाँ कुरा हो। र हाम्रो विक्रम उपाध्याय भाइलाई पनि म तपाईँहरूसँग परिचय गराउन चाहन्छु। विक्रम उपाध्याय भाइ चाहिँ अमेरिकामा पढेर अब PhD गरेर चाहिँ नेपाल चाहिँ आएको, नेपालमा नै केही गरौँ भन्ने हिसाबले आएको छन् र उहाँ चाहिँ वीरगन्जमा बस्नुहुन्छ। र मैले उहाँ भाइलाई नै मेरो नै अनुरोधमा मैले चाहिँ उहाँलाई विभिन्न फलफुलहरूबाट, जस्तो नेपालमा अत्यधिक मात्रामा उत्पादन हुने विभिन्न फलफुलहरूबाट वाइन बनाउने अथवा जुस बनाउने र अब बियर बनाउने यस्ता कुराहरूमा अनुसन्धान गरिदिनु पर्यो भनेर मैले वीरगन्जमा कृषि औजार कारखानाभित्र नै एउटा रिसर्च ल्याब बनाएर गराउन थालेको, के अरे त्यहाँ रिसर्च गराइरहेको थिएँ। भाइले चाहिँ अहिले गरेको चाहिँ यो विभिन्न किसिमको वाइनहरू फलफुलबाट हामीले एप्पलबाट, स्याउबाट, अनि के अरे नास्पतिबाट, किवीबाट चाहिँ वाइनहरू बनाएर स्याम्पलहरू धेरै बोतलहरू त्यस्तो 500-700 बोतल चाहिँ यस्तोहरू टेस्टिङको लागि चाहिँ बनाइरहेका छौँ। अब यसमा मुख्य कुरा के छ त भन्दाखेरि यस्ता किसिमका वाइनहरू, विस्कीहरू, रक्सीहरू अब ब्रान्डिङ गर्नको लागि त्यसमा नगरी नहुने, नेपालमा कसैले पनि चाहिँ वास्ता नगरेको कुरा के छ भने इस्टकोमा चाहिँ एउटा ठुलो अनुसन्धान चाहिँ हुनुपर्छ। किनभने यो वाइन बनाउने, रक्सी बनाउने भनेको चाहिँ इस्ट भन्ने एउटा के अरे ब्याक्टेरिया हो र यसबाट चाहिँ बन्ने हो र त्यसको चाहिँ अनुसन्धान गरेर एकदम राम्रो चाहिँ किसिमको इस्टहरूलाई चाहिँ पहिचान गरेर त्यसबाट चाहिँ बनाउने हो। त्यसैले नेपालमा जसले पनि अब वाइनको अथवा के अरे रक्सीको, विस्कीको, के के को ब्रान्डिङ गर्न चाहनेहरूले चाहिँ गर्नुहोला। यो चाहिँ हामीले वीरगन्जमा बनाएको यो स्याम्पल चाहिँ के अरे वाइन हो। ल, यो कुरामा चाहिँ एकदमै अबको दिनहरूमा राष्ट्रिय आविष्कार केन्द्रले पनि एकदमै ध्यान दिएर एउटा रिसर्च ल्याबै बनाएर चाहिँ यो इस्टमा र यो वाइनहरू, यो चाहिँ सफ्ट ड्रिङ्कहरू, नन अल्कोहलिक बियर भनेको अल्कोहल नभएको बियर पनि बनाउने चाहिँ त्यहाँ अनुसन्धानको कामहरू हामीले चाहिँ गर्दैछौँ। ल, यति कुरा चाहिँ तपाईँहरूलाई राखेँ। नमस्कार। ल विक्रम भाइ।